नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईँलाई स्वागत छ। यस च्यानलमा चाहिँ विभिन्न किसिमका टेक्निकल सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन्, जस्तै इलेक्ट्रिक सम्बन्धी र प्लम्बिङ सम्बन्धी। आज इलेक्ट्रिक सम्बन्धी र प्लम्बिङ सम्बन्धी दुईटै विशेषमा रहेको यो इलेक्ट्रिक हिटिङ ट्याप जुन अहिले एकदम चर्चित रहेको छ, त्यो ट्याप कसरी जोड्ने भन्ने विषयमा सम्पूर्ण जानकारी सहित यो भिडियोबाट सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला। फेरि पुरै भिडियो हेरिसकेपछि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यो ट्यापले कसरी काम गर्छ, कसरी जोड्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ भिडियो। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इलेक्ट्रिक हिटिङ ट्याप जुन हामीले बेसिनमा लगाउनको लागि प्रयोग गरिन्छ, वालमा लगाउनको लागि अर्कै किसिमको हुन्छ। तर मैले आज यो बेसिनमा लगाउनेलाई वालमा पनि कसरी लगाउन सकिन्छ भन्ने विषयमा जानकारी सहित जोड्न गइरहेको छु। अब यस्तो किसिमको वालमा जोड्ने हिटिङ ट्याप चाहिँ मैले यो केही वर्ष अगाडि पनि सम्पूर्ण भिडियो मार्फत मैले यही च्यानलमा अपलोड गरेको छु। यदि हेर्नुभएको छैन भने यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जसमा वालमा डाइरेक्ट कनेक्सन गर्न मिल्ने किसिमको रहेको हिटिङ ट्याप छ। अहिले चाहिँ हामीले बेसिनमा जोड्न मिल्ने खालको हिटिङ ट्यापलाई एल्बो र केही निप्पलको सहायताले हामीले वालमा सेट गर्न गइरहेका छौँ। अब देख्न सक्नुहुन्छ मैले ट्याङ्कीबाट पानी बन्द गरिसकेँ। अब तारलाई नर्मल तरिकाले घुमाएर यस्तो किसिमले घुमाएर खोल्न गइरहेको छु। अब यसलाई खोलिसकेपछि हामीले निप्पल र एल्बोको सहायताले हामीले जुन बेसिनमा लगाउन मिल्ने हिटिङ ट्यापलाई हामीले यहाँ लगाउन गइरहेका छौँ। अब हामीलाई केही रिन्ची चाहियो, त्यो रिन्ची र साथै केही अरू चिजको सहायताले हामीले सजिलैसँग कनेक्सन गर्नेछौँ। अब देख्न सक्नुहुन्छ यो निप्पलमा यस्तो किसिमले टेप लगाउन गइरहेको छु। जुन टेप थ्रेड टेपलाई राम्रोसँग लगाइसकेपछि हामीले त्यसलाई जुन वालमा रहेको निप्पलसँग कनेक्सन गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले एउटा एल्बोलाई यहाँ लाएर युज गर्नेछौँ। यहाँ चाहिँ मैले एल्बोलाई यस्तो किसिमले जोडेर हामीले अब यसलाई टाइट गरिन्छ, जुन रिन्चीको सहायताले डबल रिन्ची गरेर मजाले टाइट गरिसकेपछि त्यसलाई हामीले बल्ल वालमा सेट गर्नेछौँ। यहाँ चाहिँ मैले निप्पल अलि लामो युज गरेको छु, किनभने वालमा हिटिङ ट्याप जोड्दाखेरि त्यो ठोक्किन्छ कि भन्ने डरले, तर पनि यति गरिसकेपछि निश्चय नठोक्केला। यदि यो सेट गर्दा राम्रो भएन या लामो भद्दा देखियो भने अर्को सानो निप्पल पनि लिएको छु, त्यसलाई पनि सेट गर्नेछौँ। अब त्यो आफैले हेरेर गर्नुपर्ने हुन्छ कति साइजको के युज गर्ने त्यसअनुसार। अब यहाँ देख्न सक्नुहुन्छ सिङ्क सानो छ, सानो सिङ्कमा अब निप्पल ठुलो हालिसकेपछि निश्चय हुँदैन जस्तो लागिरहेको, तर पनि एकचोटि राखेर हेरौँ, अलि हाइट आयो भने मिल्न पनि सक्छ। त्यसैले एकचोटि राम्रोसँग कनेक्सन गरेर त्यसलाई हामीले वालमा सेट गर्छौँ। त्यसपछि चाहिँ हामीले बल्ल हिटिङ ट्यापलाई जोड्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले एउटा एल्बोलाई यस्तो किसिमले घुमाएर राम्रोसँग कनेक्सन गर्न गइरहेका छौँ। कनेक्सन राम्रोसँग गरिसकेपछि त्यसलाई यस्तो किसिमले सेट गर्नेछौँ। अब यहाँ देख्न सक्नुहुन्छ जुन हामीले निप्पल र एल्बोलाई यस्तो किसिमले जोडिसकियो। अब हामीले चाहिँ हिटिङ ट्यापलाई यस्तो किसिमले राम्रो टेप लगाएर मजासँग टाइट गर्नेछौँ। हामीले टाइट गरिसकेपछि हामीले एकचोटि युज गर्नेछौँ र त्यसलाई हामीले प्रयोग गर्नेछौँ। यदि भइहाल्यो भने ठिकै भइहाल्यो, नभए फेरि त्यसलाई कोटिङ गरेर मजासँग राम्रोसँग हामीले फेरि कनेक्सन गर्नेछौँ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले आरामले घुमाउनु पर्ने हुन्छ। जुन राम्रोसँग घुमाइसकेपछि बल्ल त्यसलाई हामीले चेक गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ लगभग कसेर हाम्रो सकिसकेको छ। यो धेरै कस्न पनि हुँदैन, किनभने थ्रेड त्यति बलियो हुँदैन यसको, त्यसैले यसलाई राम्रोसँग कस्नुपर्ने हुन्छ। यहाँ मैले राम्रोसँग कस्दा कस्दै त्यो टेप राम्रोसँग टाइट नभएको भएर फेरि निकालेर फेरि टेप लगाएर राम्रोसँग टेपिङ गर्न गइरहेको छु। तपाईँहरूले पनि एकदम राम्रोसँग लगाएर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले गर्दा गर्दै तपाईँलाई डाउट लाग्यो या टाइट भएन, टेप राम्रोसँग लगाएको छैन भने पछि लिक हुनसक्छ। त्यसैले यस्ता कुराहरूलाई ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ लगभग सेट गरिसक्यो। अब यसको चाहिँ जुन फन्ड हुन्छ यस्तो किसिमले लगाएर चेक गर्ने गरिरहेका छौँ। अब हेड फन्डलाई पनि यसरी लगाइसकेपछि अब धेरै हाइट भयो, धेरै हाइटमा बाहिर पानी बग्ने जस्तो देखिएको छ। अब एकचोटि लगाएर चेक गरौँ। पानी त मैले माथिबाट बन्द गरेको छु, तर यहाँ हेर्दाखेरि एकदमै हाइट भएको भएर अब हुँदैन भन्ने भइसकेपछि हामीले अर्को सानो निप्पललाई यस्तो किसिमले टाइट गर्न गइरहेका छौँ। जुन देख्न सक्नुहुन्छ यस्तो किसिमले मजाले राम्रो टाइट गरिसकेपछि अब फेरि त्यो अघि जुन लामो निप्पललाई जोइन गरेको थियौँ त्यस्तै किसिमले मजासँग टिप लगाएर यो सानो निप्पललाई जोड्नेछौँ। यो जुन निप्पल चाहिँ सिधै वालमा लाउनु भने
जुन हिटिङ ट्यापलाई टाइट गर्न मिल्दैन, त्यसैले हामीले पहिल्यै हिटिङ ट्यापलाई त्यसको हाइट भएको अड्कलेर कटिङ गर्नेछौँ। जुन एकदम लामो हुन्छ, यो बेसिनलाई लगाउनुको लागि एकदम ठिक हुन्छ। वालमा लगाउन ठिक नहुने भएकाले मैले यस्तो किसिमले कटिङ गरेर लगाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यसरी निप्पुललाई काटेर हामीलाई आवश्यक जति छ त्यति मात्रै राखेर त्यसलाई मात्रै युज गर्नेछौँ। जुन हेक्साले मैले मजासँग राम्ररी कटिङ गर्न गइरहेको छु। यो चाहिँ तपाईँहरूलाई आवश्यक अनुसार कटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई लामै चाहिएको छ भने यस्तै लामै युज गर्न सकिन्छ भने मैले चाहिँ यहाँ लामो यो धेरै हाइट हुने भएकोले काटेर सानो गराउन गइरहेको छु। जुन कटिङ गर्दा तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको भित्र थ्रेडलाई दायाँ बायाँ बाङ्गो गराउनु हुँदैन, एकदम सिधा कटिङ गर्नुपर्ने हुन्छ। सिधा कटिङ गरिसकेपछि यस्तो किसिमले राम्रोसँग टेपिङ गरेर फेरि त्यसलाई पनि अघि जस्तै टाइट गर्नुपर्ने हुन्छ, जुन मैले अघि नै गरेको थिएँ। यो जोड्नको लागि त्यति गाह्रो छैन, नर्मल्ली सामान्य तरिकाले सजिलै घरमै जोड्न सकिन्छ, जुन हामीले अनलाइनमा अर्डर गरेर पनि गर्न सकिन्छ। तर तपाईँहरूले गर्दाखेरि चाहिँ थोरै थोरै ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ मैले राम्रोसँग टाइट गरिसकेको छु। यो धेरै टाइट गर्ने भने पनि थ्रेड लुज हुने हुनाले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले लगभग लगभग टाइट गरेर सकिसकेको छु। अब वालमा सेट गर्न बाँकी छ। वालमा राम्रोसँग सेट गरिसकेपछि यसको काम पनि लगभग सकिन्छ। अनि त्यसपछि यसलाई चाहिँ हामीले चेक गर्नेछौँ पानी अन गरेर, जुन अघि नै हामीले अगाडि पनि देख्न सकिएको थियो कस्तो राम्रो टक्क तातो पानी आउँछ। यहाँ चाहिँ वालमा सेट गर्दा चाहिँ थ्रेडमा लगाएकोले राम्रोसँग गर्नुपर्ने हुन्छ।
यस्तोसँग राम्रो टाइट गरेको छ, तर मैले सिधा नगराएर थोरै बाङ्गो गराएको छु, किनभने यहाँ युज गर्न अलि ठिक हुन्न कि भनेर यहाँ घुमाउन नमिलेकाले मैले माथिको ठुटीलाई निकालेर जुन देख्न सक्नुहुन्छ माथिको ह्यान्डल भागलाई निकालिसकेपछि हाम्रो स्पेस अलिकति बाँकी रहन्छ, त्यो स्पेसबाट हामीले थ्रेड कस्नेछौँ। अहिले चाहिँ यहाँ सिधै घुमाउनलाई लामो भएकोले मिलेन, त्यसैले यस्तो किसिमले मैले कनेक्सन गर्न गइरहेको छु। तपाईँको ठाउँ राम्रो छ र स्पेस छ भने त सजिलैसँग आरामले मिल्छ, तर यहाँ ठाउँ स्पेस नभएकोले मैले यस्तो किसिमले गर्न गइरहेको छु। जुन देख्न सक्नुहुन्छ यहाँ यसरी राम्रोसँग कनेक्सन गरेर मजासँग घुमाएर नर्मल तरिकाले आरामले गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, ओ my God, टक्क सेट भयो। अब यस्तै किसिमले तपाईँहरूले पनि घरमै सेट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ह्यान्डललाई चाहिँ मैले अब लगाइसकेँ। अब फन्टलाई लगाउँछु। फन्ट चाहिँ लामो भएकोले मैले पुरानो पनि यहाँ हिटिङ ट्याप छ सेम, जुन हाम्रो लगभग लगभग 16 वर्षसम्म काम गर्यो। मैले आजभन्दा 16 वर्ष अगाडि हालिदिएको थिएँ, त्यसैले फेरि उहाँले बोलाएर मलाई यहीँ नै हालिदिनु पऱ्यो भनेको भयो, हालिदिनु गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले फन्ट लगायो, तर धेरै हाइट भएकोले मैले सायद यो फन्टलाई युज गर्दिनँ होला। यो धेरै हाइटमा आयो, यो हाइट चाहिँ बेसिनको लागि त ठिकै हुन्थ्यो, तर सिङ्कलाई नभए। यो चाहिँ हाम्रो पहिला वालवाला थियो, यस्तो वाल किसिमको, जुन वालवाला चाहिँ हामीले अहिले नराखेर बेसिनवाला राखेको छ। अब यसको फन्ट चाहिँ यहाँ अलि हाइट हुने भएकोले यसरी पानी खोलेर गराउँ भन्ने भएछ। पानी खोल्दा राम्रै आयो या राम्रो भयो भने चाहिँ ठिकै भयो, नभए भने फन्टलाई चेन्ज गर्छौँ। यो चाहिँ धेरै हाइट भयो, देख्न सक्नुहुन्छ पानी चाहिँ अलि बाहिरै आइसकेको छ, त्यसैले फन्टलाई चाहिँ हामीले चेन्ज गर्न गइरहेको छौँ। यो फन्टलाई चेन्ज गरेर अर्को लगाउँछौँ, जुन हामीले एकछिन लाइन पनि राखेर चेक गर्न गइरहेको छौँ। अब हामीले लाइन जोडेर एकचोटि पानी खोल्छौँ, कति तातो आउँछ। यो चाहिँ कटअफ सिस्टम एकदम राम्रो भएकोले यो चाहिँ एकदम सुरक्षित छ, किनभने यो चाहिँ लगभग लगभग 75-60 डिग्री पुगिसकेपछि अटो कट हुन्छ, जसले गर्दा पानीको फोर्स अनुसारको तापक्रम दिन्छ। सानो खोल्यो भने एकदम तातो हुन्छ भने ठुलो खोल्यो भने ठिक्क तातो हुन्छ। अब हामीले जति आवश्यक छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो लगभग लगभग जोडेर सकिसकेको छ। अब यसमा त्यही फन्ट जुन धारोको स्विङ छ त्यस चाहिँ अलि लामो भएकोले मैले अर्को हालेर यो ट्यापलाई थोरै सिधा गर्नेछु। अब हेर्न सक्नुहुन्छ। अब त्यसलाई पनि हामीले गरिहालौँ। अब यहाँ चाहिँ तातो पानी आइसकेको छ। मजासँग तातो पानीले भाँडा माझ्न, नुहाउन, पानी थापेर अन्य काम गर्न जुनसुकै गर्न पनि मिल्छ। अब यहाँ देख्न सक्नुहुन्छ
यस्तो किसिमले चट्ट राम्रोसँग गरिएको छ। तपाईँहरूले पनि आवश्यक अनुसार यस्तै किसिमले सजिलैसँग कनेक्सन गर्न सक्नुहुन्छ। जुन मैले यो हेडफोनलाई चाहिँ चेन्ज गरिदिन्छु, यो मलाई चित्तै बुझेको छैन, अघि नै गएर यो चित्त नबुझेको भएर पुरानै हालिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो पुरानो चाहिँ यस्तो किसिमको छ। जुन यो क्याप चाहिँ लाग्दैन होला, मैले अर्को क्याप लगाउँछु। यहाँ चाहिँ जुन देख्न सक्नुहुन्छ यो चाहिँ काम गरेन, नगरिसकेपछि चाहिँ यसलाई मैले हटाएर अर्को लगाउँछु। काम भयो। अब चाहिँ सट्ट यस्तो छड्के नै गराउँछु। छड्के गर्दा यस्तो भयो। अब यसको जाली साली लगाएर चट्ट पारेर सिधा बनाएर चट्ट पार्छु। अब जुन गर्दा चाहिँ एकदम बेस्ट देखिएको छ। अनि जाली लगाइयो, अब तातो पानी पनि आयो चट्ट। अब सानो खोलेर हेर्छु, सानो खोल्दा चाहिँ धेरै तात्ने रहेछ। यतिको यो चाहिँ एकदमै चिल्ला भाँडाहरूलाई चाहिँ मजा हुन्छ धुनलाई। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हिटिङ ट्याप जोडेर चाहिँ सम्पूर्ण रेडी भइसकेको छ। यस्तै किसिमले तपाईँहरूले पनि घरमै राम्रोसँग हिटिङ ट्यापहरू जोड्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको दैनिकी काम गर्नलाई एकदम सहज हुनसक्छ। त्यसैले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब हिटिङ ट्याप जोड्दा चाहिँ यस्तो किसिमले सिधा चट्ट राम्रो देखिएको छ। अब यस्तै किसिमले तपाईँहरूले पनि लगाउनु भयो भने घरमा सजिलैसँग यस्तो तातो पानी आनन्दसँग युज गर्न पाउनुहुन्छ। अब यो चाहिँ जस्तो किसिमले लगाए पनि जसरी पनि जोड्न सकिन्छ, तर यो बेसिनमा लगाउनुको लागि हामीले यसरी किचनमा लगाइएको छ। किचनमा पनि राम्रै बेस्ट काम गर्छ। वालवाला भन्दा यो चाहिँ अलिक सुरक्षित हुने भएकोले मलाई यो चाहिँ अलिक चित्त बुझ्ने छ, त्यसैले यो लगाएको छु। तपाईँहरूले पनि हेरेर लगाउनु पर्ने हुन्छ।